कहिले बन्छ सरकार, नयाँ सरकार? अब
अब नयाँ सरकार हामी 2 दिनभित्र बनाउने तयारीमा छौँ। अहिले भर्खरै हामीले दुईटा तिनवटा मान्छे मेन देखेका छौँ।
कसको नेतृत्वमा बनाउँदै हुनुहुन्छ?
एउटा बालेन शाहको नेतृत्वमा या कुलमान घिसिङ, अर्को सम्पाङ पनि काठमाडौँबाट उताबाट आइसक्नु भएको छ। हामीले अरू अरू क्याबिनेटहरूमा या टिममा चाहिँ हामीले सन्दुक सरलाई र सुशीला कार्की दिदीसँग कुरा गरिरहेछौँ। हिजो अस्ति बेलुकादेखि चाहिँ हाम्रो रेगुलर रूपमा त्यसका लागि प्रयास जारी छ।
जतिको नाम भन्नुभयो जो शीर्षको लागि प्रधानमन्त्रीको लागि आउलान्, नभए पनि यी नामहरू त जनताले रुचाएका नामहरू हुन्, मन्त्रीसम्म त बनाउन सकिएला नि त, कि के हो?
हामीलाई धेरैजना मन्त्री चाहिन्छ। सुरुमा हामीले 5 देखि 10 जनाको एउटा छोटो सानो क्याबिनेट बनाउने, अनि त्यसपछि अहिले हामीले बिग क्याबिनेट बनाउनको लागि चाहिँ पछि बिस्तारै प्रयास गर्ने भन्ने छ। त्यही भएर चाहिँ यो क्याबिनेटभित्र हामीले चाहेको अझै बालेन शाह प्रधानमन्त्री अब राम्रै भयो भने अब रवि दाई गृहमन्त्री हुँदा पनि हुन्छ होइन। त्यस्तै गरेर हाम्रो अब अनि त्यो एउटा अलिकति छ जनताको।
चाहना छ जनताको।
त्यसै गरेर हाम्रो महावीर कुलमान घिसिङ ऊर्जा मन्त्री, महावीर पुन हाम्रो विज्ञान मन्त्री, अनि सुशीला कार्कीलाई कानुन मन्त्री, हामीले अर्को श्रम मन्त्री हो।
कुलमान घिसिङ ऊर्जा मन्त्री बनाइदिनुहोस्, कानुन मन्त्री बनाइदिनुहोस् सुशीला कार्की, हर्क साम्पाङ श्रम मन्त्री बनाइदिनुहोस्, होइन?
तपाईँले ठ्याक्कै भन्नुभयो, मैले हिजो लेखेको पनि थिएँ। मैले त्यसरी नै सोचेर चाहिँ म त्यसरी नै कुरा गरिरहेको छु। लगभग सबैतिरबाट पोजिटिभ, कुलमान दाई पनि रेडी, हर्क दाई पनि रेडी, काठमाडौँ आइसक्नु भयो, सागर ढकाल पनि उताबाट आइसके।
जेनजीले मान्छन् फेरि, नयाँ पुस्ताले मान्छन्, हामीलाई चाहियो भनिरहेका छन् रे, अपुष्ट खबर आइरहेको छ।
अब नयाँ पुस्ता, अब जेनजी, अब जेन होइन, जेनजीलाई पनि, जेनजीको हामीले उनीहरू चाहेर उनीहरू गर्छु, म गर्छु, म सक्षम छु भने हामीले उनीलाई दिने होइन।
दिन त अरे।
जेनजीले कसैले गर्न आउँछ भने या कोही म नेतृत्व लेख्छु, म चलाउँछु देश, यसरी चलाउँछु भने नि हामीलाई के आपत्ति छैन। तर होइन, अब हामीले यति उति भन्ने कुरा त छैन होइन।
कति दिने, कतिवटा दिने, कति सदस्य बनाउने अहिले?
म अब दिनलाई त्यति ठुलो मान्छे भइसकेको पनि छैन होइन। अनि हजुर हजुर हजुर
भित्र जस्तो विवाद पनि आउला नि, जस्तो जेनजीले यत्रो ठुलो आन्दोलन गर्यो होइन, तपाईँ जेनवाईहरू अहिले जसरी चाहिँ यो सत्ताको लागि मन्त्रीको लागि तपाईँ छुटाछुटी जस्तै भइरहेको अवस्था, तपाईँले नाम पनि भन्नुभयो, जेनजीको त एउटा पनि नाम लिनु भएन नि।
जेनजी त सहभागिता हुन्छ नि, कन्फर्म हुन्छ के,
जेनजी सहभागिता हुन्छ।
पहिलो फ्रेजमा चेन्ज हुन्छ।
कति सङ्ख्यामा हुन्छ भन्ने हो।
जेनजी भित्र पनि एटलिस्ट 20 देखि 30% चाहिँ जेनजीहरूलाई हामीले समेट्ने भन्ने हाम्रो योजना हो।
हो
अहिले हाम्रो योजना प्लानिङ अनुसारले गर्दाखेरि। तर के छ भन्दाखेरि चाहिँ अहिले पनि अब जेनजीहरू यो कस्तो भइदियो भन्दाखेरि चाहिँ एउटा टिमले सुरुवात गर्यो, त्यो टिम हामी सँगै छौँ, हामी सुरुदेखि नै कोअर्डिनेसनमा छौँ। तर यो आन्दोलन पछि यस्तरी भयो कि अब जब बालेनको पनि सपोर्ट भयो, रुटिनदेखि लिएर सबैको होइन, सेलिब्रेटीदेखि लिएर सबैको सपोर्ट भइसके पछाडि चाहिँ अनि सबै स्वतःस्फूर्त आउनुभयो कि अनि उहाँहरूले चाहिँ त्यो नेतृत्वलाई मान्ने कि नमान्ने त्यो चाहिँ एकदम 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 त्यो चाहिँ कन्फ्युजन भइरहेछ कि त्यसले गर्दा हामीलाई अलिकति गाह्रो भइरहेको छ।
हो, पहिलेको कोर टिमलाई मानिरहेको छैनन्। ए
र डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट डिफ्रेन्ट टाइपको लिडरसिपहरू अनि भिन्न भिन्न स्वार्थी समूहहरू हुन्छन् नि त होइन। जस्तो अब हिजोकै आन्दोलनमा पनि धेरै घुसपेटहरू भयो क्या होइन। जस्तो हामीले गरेको त लगभग 3 वर्षदेखि हामीले चाहिँ डिस्ट्रोय नगर्ने नगर्ने नगर्ने, रोक्नुहोस् रोक्नुहोस् भन्दै गर्दा पनि नरोकिएको अवस्था भइसके पछाडि चाहिँ अनि हामीलाई चाहिँ त्यसरी गर्न हामी अब हिजो रातिसम्म पनि इभन 10 बजीसम्म पनि त्यो रोकिएको थिएन कि जलाउने काम आज बिहान पनि चलिरहेको थियो, अझै पनि ठाउँ ठाउँमा भइरहेको छ।
हो, फाटाफुट्टा छ नै।
त्यही भएर म बिन्ती छ, यो जेनजी आन्दोलन भनेको जेनजीहरूले गरेको विशुद्ध यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो। यसलाई चाहिँ कसैले पनि आफ्नो स्वार्थका लागि प्रयोग नगरिदिनु होला, आफ्नो पर्सनी दुश्मन छ भनेर कसैमाथि उ नगर्नु होला होइन। दुनियाँ कारागार तोड्नेदेखि सबै कुरा विध्वंस नमचाउनु होला भन्न चाहन्छु। र जे जे क्षति भयो त्यसका लागि हामी एउटा हाम्रो टिमबाट तर्फबाट, व्यक्तिगत तर्फबाट, हामी सबैको तर्फबाट माफी पनि माग्न चाहन्छु। र
अब गठन हुने सरकारले निर्वाचन कहिलेसम्म गराउँछ होला?
अब पहिला सुरु सरकार गठन गर्न नै ठुलो चुनौती भएको छ क्या। किन चुनौती भएको छ भन्दाखेरि चाहिँ अहिले भर्खरै हेर्नुहुन्छ भने हामी प्रधान सेनापतिसँग लगभग 2 घन्टै हामी वार्ता बसेर आयौँ, छलफल गरेर आयौँ। त्योभन्दा अगाडि मैले तपाईँले हेर्नुहुन्छ भने म बिहान हर्क दाईदेखि लिएर बालेनदेखि लिएर कुलमान दाईदेखि लिएर सबैसँग मैले जो जसको नामले म सबैसँग कम्युनिकेसनमा कुराकानीमै छु होइन। अब हर्क दाई आज काठमाडौँ आइपुग्नु भयो, सागर चाहिँ आउनलाई अहिले प्लेन रोकिराखेको छ। हामी सबैजना मिलेर मन्त्री यही हुनु पऱ्यो ऊ हुनु पऱ्यो भन्ने छैन। तपाईँले मैले चाहेको एउटै कुरा के भन्दाखेरि चाहिँ बालेनको नेतृत्व होस् भन्ने हामीले सबैले चाहेको हो होइन। अब नयाँ शक्तिहरू पनि आउन् भनेर चाहिँ हामीले अब यो कुलमानलाई हाम्रो ऊर्जा मन्त्रीदेखि लिएर विज्ञान मन्त्रीदेखि लिएर तपाईँले भनेअनुसारको आफ्नो फिल्डका विज्ञहरू र हामीले चाहेको के भन्दाखेरि चाहिँ देश प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा जाओस्, संसदहरू हुन्, संसदले कानुन लेखुन्, मन्त्रीहरू विज्ञहरूले चलाउन्, आफ्नो क्षेत्रका विज्ञहरूले चलाउन्, एक्सपिरियन्स भएको भिजन भएको सोचको मान्छेहरूले चलाउन्। र अब देशमा एकदमै ठुलो निराशा फैलाइएछ कि बर्बाद भयो, खत्तम भयो, पुरै ध्वस्तै भयो, पुरै यो अब कहाँबाट हुन्छ, पछाडि धकेलिस होइन है त होइन। यति युवा पुस्ताको कुरा यिनीहरूले सुनेको हुन्थ्यो र राम्ररी गरेको हुन्थेन, हामीलाई यो गर्न बाध्यता सायद हामीलाई या हाम्रा भाइ बहिनीहरू कसैलाई पनि पर्ने थिएन कि। र यो भनेको जित भएको छ, कसैले पनि निराश नहुनुहोस् होइन। जो जसले ज्यान गुमाउनु भयो उहाँप्रति म एकदम धेरै दुःख व्यक्त गर्न चाहन्छु, शोक शब्द परिवारप्रति पनि एकदम एकदम समवेदना व्यक्त गर्न चाहन्छु र घाइतेको उपचारमा खटिएको र लागिरहने बाचा पनि गर्न चाहन्छु। र यो मोमेन्टमलाई यिनीहरूले चाहिँ नेगेटिभ रूपमा लिएर झन् देशलाई झन् युवा पुस्तालाई पनि निराश बनाउने र यो प्रयास भइरहेछ। हामी जनतालाई लडाउने, कसैलाई यो भनेर लडाउने, कसैलाई बालेन भनेर अर्को भनेर यो भनेर।
त्यो भनेर यताउता भनेर जनताहरूलाई लडाउने काम चाहिँ एकदमै चरम छ। यो पुराना पुस्ता, विदेशी शक्ति, नेपाललाई एकदम पछाडि पार्ने शक्ति, यो सबैहरूले गरिरहेका छन्। बिन्ती चाहिँ यसको पछाडि नलाग्नु होला। नयाँ आशा पलाएको छ, नयाँ भरोसा पलाएको छ, नयाँ सूर्योदय आएको छ। देश अब हामीले बनाउँछौँ। अनि सम्पूर्ण युवा पुस्ता, सम्पूर्ण जेनजी पुस्ता, जेनवाई पुस्ता, सम्पूर्ण पुस्तालाई म के अनुरोध गर्न चाहन्छु भन्दा हजारौँ हजार युगपछि यस्तो युग परिवर्तनको एउटा अवसर आउँछ। बालनजीलाई पनि मैले के अनुरोध चाहन्छु भन्दाखेरि चाहिँ यो मौका सधैँभरि आउँदैन। इतिहासले एउटा मौका दिएको छ युवा पुस्तालाई, हामी गर्छौँ प्रमाणित गर्नका लागि। अब हाम्रो गुनासो गर्ने बेला होइन, अब हाम्रो गाली गर्ने बेला होइन, अब हाम्रो यो र त्यो भन्ने हामीसँग समय पनि छैन, हामीसँग फुर्सद पनि छैन। हामीले अब एकदम दृढ सङ्कल्प गरेर एउटा आत्मविश्वासका साथ 3 वर्षमा देशमा सबैलाई रोजगार दिन्छौँ, देशमा ऋण अलिकति घटाउँछौँ, 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्छौँ, 7 वर्षमा हाम्रो ऋण तिर्छौँ र 9 वर्षमा संसारको धनी देश बनाउँछौँ भनेर आत्मविश्वाससहित आएको हाम्रो टिमहरू हो। हामी कुराले हुँदैन, बोल्ने धेरै बोल्यौँ, भ्यार भ्यार धेरै भइसक्यो, अब हामीलाई काम गर्नु छ, दिनरात मिहिनेत गर्नु छ, हातमा हात र काँधमा काँध जोडेर अगाडि बढ्नुपर्ने छ र साँच्चीकै देशले नयाँ परिवर्तन खोज्यो, त्यो परिवर्तन दिनुपर्नेछ भन्न चाहन्छु। र जति पनि भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, उहाँहरूको सपना अधुरो नहोस्, होइन? जुन भ्रष्टाचार अन्त्य गर्छु भनेर उहाँले ज्यान गुमाउनु भयो, उहाँहरूको सपना पुरा होस्। मेरो स्वार्थ, उसको स्वार्थ, उसको स्वार्थ र युवा लडाउने काम, जनता लडाउने काम कसैबाट पनि नहोस्। हामी नेपाली हौँ, देश हाम्रो, मिहिनेत गर्ने बनाउने भन्ने भावना होस्।
प्रश्न एउटा अन्तिम प्रश्न गरौँ। जस्तो अहिले जेनजी पुस्ताले पछिल्लो समय चाहिँ रवि लामिछाने त्यहाँभित्रबाट निकाल्ने हाम्रो एजेन्डामा थिएन जेनजी पुस्ताको, तर निस्किनु भयो, गलत भयो भन्ने एक खालको जेनजी पुस्ताको सामाजिक सञ्जालमा चाहिँ अहिले आइरहेको छ। यसमा चाहिँ तपाईँहरूको धारणा के छ? तपाईँले गृहमन्त्रीको कुरा गर्नुभयो, फेरि त्यो त मिल्यो नि त।
होइन, अब के छ भन्दाखेरि चाहिँ यो अलिकति लामो समयदेखिको हो होइन। खास जेनजीको इनर कोर मागमा करप्सन मात्र थियो, अरू केही पनि थिएन होइन। तर गर्दै जाँदा अब त्यो विभिन्न तरिकाले भयो। तर मैले सुनेअनुसार उहाँ पनि कानुनी प्रक्रिया पुऱ्याएर सबै पुरा गरेर चाहिँ निस्किनु भयो भन्ने छ। उहाँमाथि नै अन्य अत्याचार भएकै हो, जनताले बुझेकै हो, जनताले निकालेकै हो। त्यसलाई मैले सकारात्मक रूपमै लिएको छु। यो चाहिँ जनता लडाउने, युवा लडाउने खेल हो कि एउटा राष्ट्रमा एउटा युवा छन् नि त, यता स्वतन्त्रमा अर्को युवा छन्, अर्को कोही राजावादीमा युवा होलान्, यतातिर युवा होलान्, त्यो सबै हुँदा जनता लडाउने खेल, हामी लड्नु हुँदैन। मिलेर चाहिँ यो जुन चुनौतीको डटेर सामना गरेर देशको सामाजिक र आर्थिक क्रान्ति अब गर्नै पर्छ। म त्यतिकैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गणतन्त्र नै हो कि तपाईँहरूको एजेन्डा गणतन्त्र नै हो कि?
के पनि हाम्रो यो तन्त्र, यो बाँध, यो सबैमा हामी छैनौँ। हामी चाहिँ सबै मिलेर आर्थिक क्रान्ति हाम्रो त्यति हो, देश बनाउनु पर्छ, आर्थिक क्रान्ति हाम्रो एक मात्र एजेन्डा हो।
होस्, हस्, धन्यवाद। यति बेला अभियन्ता सोम शर्मा हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते हजुर।
अहिले के छ तपाईँ जेनजीको कोर टिम कि बाहिरको?
कोर टिम बाहिर भन्दा नि हामी देश बचाउने टिम हो।
हो
जेनजीको कोर टिम बाहिर भन्दा नि हामी सबैको चाहना यो देश बन्नुपर्छ भन्ने चाहना हिजोदेखिकै थियो।
हो,
हामी विगत धेरै लामो समयदेखि सडक सङ्घर्ष गरिरहेका थियौँ। अहिले जेनजी टिम भनेको
अहिले जे उपलब्धि भयो अहिले त हानाथाप छ भन्ने सुनियो सर।
हामी सबैजनालाई यसको श्रेय हुन्छ, सबैजनालाई यसको श्रेय पनि मिल्नुपर्छ, मिल्छ। सबै नागरिकहरू आउनु भएको छ, उहाँहरू सबैजना चाहिँ यसको कोर टिम जस्तो लाग्छ मलाई। कोही कोर टिम कोही बाहिर हुनुहुन्छ भने मलाई त्यस्तो लाग्दैन।
हो, अबको उपलब्धि जसरी यसलाई संस्थागत गर्नु पर्यो, जनताको जनभावना अनुसारको बनाउनु पर्यो, तर हामीले सुनेअनुसार जेनजी चाहिँ मन्त्री बन्छु भनेर लडाइँ हानाथाप छ भन्ने सुनियो,
हजुर होइन, त्यही भएको हुनाले हामी सडकमा सङ्घर्ष गरिराख्ने, रगत बगाउने एउटा टोली र भित्र गएर वार्ता गर्ने अर्को टोली छ कि भन्ने हामीलाई आशंका भएको हुनाले, आशंका सबैलाई छ, हामीलाई मात्र होइन, यहाँ सबै आउनु भएको छ।
छ कि होइन? तपाईँलाई आशंका भएको छ?
किन जसले हिजो पनि हाम्रा बुवाहरूको पालामा जसले योगदान दियो त्यो योगदानलाई कुल्चेर माथि सत्तामा अर्कै मान्छे गएका थिए। हजुरबाहरूको पालामा पनि योगदान दिने एउटा थियो, कुर्चा सत्तामा जाने अर्कै मान्छे थिए। त्यही कारणले गर्दा आज देश यस्तो अवस्थामा पुग्यो र आज यति लामो समयपछि आम नागरिकले चाहेको देश बनेको छ, 50% सफलता प्राप्त गरेको छ। तर यदि यो बेलामा हामीले सही ढङ्गले सुझबुझ अपनाएनौँ र राष्ट्रिय सरकारमा अलिकति विलम्ब गठन भयो भने यसले हामीले नसोचेको परिणाम आउन सक्छ, नराम्रो म्यासेज आउन सक्छ।
नराम्रो मेसेज जान्छ, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, लोकतन्त्रमाथि के हुन्छ?
हामीले यो देश बनाउनको निमित्त लडाइँ लडेको हो, यो देश बनाउनको निमित्त विद्रोह गरेको हो, यो देशलाई झन् बर्बाद पार्नको निमित्त विद्रोह गरेको होइन। यसर्थ त्यही सबै कन्सर्नहरू थियो। हामी भर्खरै चिफ साहबसँग वार्ता पनि गरेर आएका थियौँ, कन्सर्न पनि बुझेर आएका थियौँ, हामी भित्र गएर आएका थियौँ।
तपाईँ भित्रै हुनुहुन्थ्यो, के छ उहाँको भनाइ? तपाईँ मिलेर आउनुहोस् भन्ने छ अरे होइन? तपाईँहरू मिलेर आउनुहोस्।
उहाँहरूले तपाईँहरूलाई मिलेर आउनुहोस् भन्दा पनि एउटा साझा सहमतिको सरकार बनाऊ, राष्ट्रिय सरकारको निमित्त तपाईँहरू सबैजनाको एउटा साझा नाम आओस्, साझा नाममा हामी पनि छलफल गर्छौँ, त्यस पश्चात देशका विज्ञ विज्ञ मान्छेहरूसँग त्यो नामहरू राख्छौँ र उहाँहरूबाट पारित भयो भने त्यो मात्र नभइकन राष्ट्रिय सहमतिको सरकार भन्नुभएको छ, हामी कसैलाई पनि निषेध नगरौँ, सबैलाई समेटेर लगाउँ। किनभने यदि आज हामीले सबैलाई समेटेनौँ भने
के राष्ट्रिय सहमतिको सरकार भन्नु चिफ साहबले?
उहाँले राष्ट्रिय सहमतिको सरकार भन्नुभएको छ, सबै
त्यो भनेको त सुन्नु न, अहिले पछिल्लो नाम दुर्गा प्रसाई, रवि लामिछानेहरू पनि त समेटिनु पर्ने भन्ने कुरा होला।
उहाँको कन्सर्न चाहिँ त्यो रहेको छ, हाम्रो कन्सर्न होइन। उहाँको कन्सर्न चाहिँ जो विरोधी छन्, विरोधीलाई पनि हामीले एक ठाउँमा ल्याउनुपर्छ। यदि विरोधीलाई हामीले आज साइड लगायौँ भने त्यही विरोधी समूह भोलि सडकमा आउन सक्छ, भोलि देश अर्को दुर्घटनामा जान सक्छ। सधैँभरि विरोधी विरोधी सडकमा आइराख्ने हो भने आज बङ्गलादेशको अवस्था जस्तो छ, हिजो पनि विरोधी सडकमा आयो, अहिले पनि अर्को विरोधी सडकमा आइरहेको छ। खालि सरकारको विरोधी मात्र सडकमा आयो भने यो देश भोलि बिहान यो देशै नरहन सक्ने अवस्था रहन सक्छ। यसर्थ त्यो कालान्तरको लागि अलिक दिगोपनको लागि सोचेर राष्ट्रिय सहमतिको सरकार आवश्यक छ भन्ने उहाँले भन्नुभएको छ। यद्यपि उहाँको लागि कोसिस चाहिँ जारी छ उहाँको त्यसमा।
त्यो त उत्तम कुरा हो त।
र उहाँको अर्को कन्सर्न चाहिँ के छ भने सकेसम्म भोलिसम्म एउटा अन्तरिम सरकार गठन गरौँ। यदि भोलिसम्म पनि अन्तरिम सरकार गठन गर्न सकेनौँ भने सम्भवतः यो देश अर्कै कुनै ठुलो शक्तिमा गइसक्छ भन्ने अलिकति आशय त्यो पनि पाएँ। यसर्थ हामी सबैजना
जनतामा भ्रम छ क्या सर, यहाँ त कुन फलानु देशको सेना आउँछ अरे भन्ने खालको हेर्नुहोस् त, यो फेक कुराहरू आइरहेका छन्।
त्यस्तो छैन, त्यस्तो
त्यो हुन दिन्छ यो नारीले, यो तागतले?
अहिले तत्कालसम्म त्यो छैन। तर हामीले कन्सर्न कहाँनिर हुनुपर्छ भने यदि यसै गरी फेरि विभक्त भएर बाँडिएर विभाजित भएर ए त जाने म किन जान पाइनँ, ए त मन्त्री हुने म किन मन्त्री हुन पाइनँ, केवल मन्त्री र प्रधानमन्त्री बन्नको निमित्त लडाइँ गरेको भए चाहिँ यो हाम्रो लागि स्वीकार्य छैन। देश बनाउनको निमित्त लडाइँ लडेको हो भने चाहिँ राम्रो मान्छे मन्त्रालय या सरकारमा जान्छ भने हामी सबैले सार्वजनिक रूपमा र साझा रूपमा चाहिँ हामी स्वीकार्नुपर्छ। र त्यो हुँदाखेरि चाहिँ आज र भोलिसम्म राष्ट्रिय सहमतिको सरकार एउटा अन्तरिम सरकार गठन होस्।
हो, एउटा निकास चाहियो र एउटा निर्वाचनको
त्यो भयो भने आम नागरिक जो हिजो अस्ति मान्छे यो क्रममा चाहिँ 30-40 जना युवाहरू नियत्ता ज्यान गएका छन्, ती व्यक्तिहरूको आत्माले हामीलाई पक्कै पनि सराप्ने छैन। यसर्थ हामी सबै नागरिकको यसमा कन्सर्न चाहिँ हुनुपर्ने आवश्यक छ।
जसरी ठ्याक्कै जुन आन्दोलनमा कतिजनाको मृत्यु भयो भन्ने कुरा पनि यकिन छैन क्या यहाँनिर त। फेरि
त्यो त हामीलाई सोध्दैन, सरकारलाई सोध्नु पर्यो। मलाई यो सरकारले आधिकारिक डाटा लुकाएको छ।
सरकारको जुन संयन्त्र प्रहरी निकाय ऊ आफै लुकिरहेको छ।
किन लुकाएको छ भने मलाई जहाँसम्म लाग्छ धेरै धेरै सङ्ख्यामा हताहत भएको छ भन्ने मेरो सूचनाले भन्छ, मेरो मर्मले भन्छ। किनभने जुन ढङ्गले गोली ड्याङ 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 जसरी चलेको छ र हामीले भिडियो फुटेजमा पनि हेर्दा यता पनि ढलेको, उता पनि ढलेको, यता पनि ढलेको जुन दृश्य देखिरहेका छौँ, त्यो ढलेका मान्छेहरूको अवस्था के छ अहिलेसम्म खासै त्यति धेरै राम्रोसँग बाहिर आइसकेको छैन। यसर्थ सबै कुरालाई हेर्दाखेरि चाहिँ मृतकको सङ्ख्या ज्यादा हुनसक्छ। सरकारले यो सूचना लुकाएर एकदमै गल्ती गरेको जस्तो लाग्छ। किनभने मृतकको सङ्ख्या जति बाहिर ल्याउँछ त्यो परिवारलाई थाहा त हुनुपर्छ नि कमसेकम। बिचरा परिवार आफ्नो फ्यामिली, मेरो छोरो मेरो छोरी कहाँ हराइरहेका छन् भनेर एकदमै समस्यामा छन्।
हो।
त्यो परिवारको खातिर भए पनि यो सरकारले ती मृतकहरूको सार्वजनिक गरोस्, घाइतेको सार्वजनिक गरोस् भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, अन्त्यमा चाहिँ जुन किसिमको छ भनेपछि नेपालले भोलि बेलुकासम्म पाउँछ नयाँ सरकार?
त्यो प्रयास उहाँको जारी छ अहिले, किनभने सबै शासन व्यवस्था चिफ साहबको हातमा छ, सेनाको चिफ साहबको हातमा भएको हुनाले उहाँको कन्सर्न त्यो छ। हामी सबैजना लाग्नुपर्छ, किनकि हामी अब पनि तेरो र मेरो भनेर बस्यौँ भने हिजो जुन देशको दुर्गति भएको थियो त्योभन्दा अझै बर्बर दुर्गति हामी देख्न पर्ने अवस्था आउन सक्छ। त्योभन्दा अगाडि नै सजग बनौँ, सचेत बनौँ, किनकि यतिखेर देशमा नियम छैन, कानुन छैन, संविधान छैन, सरकार छैन। यो एकदमै भयावह अवस्थामा भएको छ। अपराध लुट सबै जे बन्लाए त्यही गर्न पाउँछ। यही अवस्था अलिक केही दिन लम्बियो भने यहाँ यो देश कहाँ पुग्छ थाहा हुँदैन। यसर्थ हामी सबैजना सचेत नागरिक र बुद्धिजीवी नागरिक र राष्ट्रप्रेमी नागरिकको हैसियतले एकपटक देशको लागि चाहिँ यो तेरो मेरो नबनाउँ, सबै मिलौँ, एकता गरौँ, राम्रो मान्छे ल्याउँ, सादा मान्छे ल्याउँ र देश चाहिँ।
हो, हस् हस्, thank you so much. हस्, thank you so much sir.